हेलो भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल एएम युनिटीमा। ओके, आज पनि तपाईहरुको लागि मैले एकदमै इम्पोर्टेन्ट, एकदमै है त तपाईले चाहेको, तपाईले खोजेको भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईहरुलाई थाहा भइसक्यो होला के टपिकमा चाहिँ आज हामी कुराकानी गर्नेछौँ, के टपिक चाहिँ आज हामी पढ्नेछौँ भन्ने है। अब म चाहिँ यो टपिक स्टार्ट गर्नुभन्दा पहिला है त सुरुमै के भन्न चाहन्छु तपाईहरुलाई भन्ने चाहिँ है, आज मैले वाइटी स्टोरीमा टक यसो हेरेँ कि हैन, तपाईहरुले चाहिँ के गर्नुभएको रहेछ भनेपछि त्यहाँ चाहिँ हैन वानले चाहिँ हैन 30% मात्र के गर्नुभएको रहेछ भने सब्सक्राइब गर्नुभएको रहेछ कि, उहाँले 30% हेर्नु न, 70%ले विथआउट हैन के अरे हाम्रो सब्सक्राइब गर्नुभएको छैन कि, एकदम नराम्रो लाग्यो कि। 70% हेर्नु त, हाम्रो 70% एनइबी स्टुडेन्टहरूले चाहिँ सब्सक्राइब गर्नुभएको छैन कि। त्यही भएर प्लिज हैन सब्सक्राइब गरिदिनु हैन, तपाईहरुको लागि म यति मेहनत गर्दैछु हेर त, अहिले पनि टाइम हेर्नुहुन्छ भने हेर त 12 बजेर कति भएको छ, 37 मिनट भएको छ है। यो 12 बजेर तपाईहरुले चाहिँ हैन यति मध्यरातिमा तपाईहरुले चाहिँ भिडियो रेकर्ड गरिरहेको छु तपाईहरुलाई हेल्प होस् भनेर के हैन, तपाईहरुलाई चाहिँ हेल्प गर्नलाई चाहिँ म यति राति पनि तपाईहरुको लागि चाहिँ मेहनत गरिरहेको छु। तपाईहरुको पनि अलिकति है त रेस्पोन्सिबिलिटी हुन्छ नि हैन मलाई पनि सपोर्ट गर्ने, त्यही भएर है त ल सबैजनाले चाहिँ हैन अहिलेको अहिले चाहिँ के गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् ल भिडियो लाइक गर्नुहोस् है। आजको यो भिडियोमा हामीले चाहिँ तपाईहरुलाई है त मैले चाहिँ तपाईहरुलाई how to master in है त how to master in organic conversion के, कन्भर्जन तपाईहरुलाई एकदम गाह्रो लाग्छ होला। आजको यो भिडियो हेरिसकेपछि तपाईहरुलाई चाहिँ केही गाह्रो लाग्छ भने फेरि मलाई भन्नु होला के, तपाईहरुले एकदमै चुट्कीमा सबै कन्भर्जनहरू मजाले मिलाउन सक्नुहुन्छ है। तपाईहरुले चाहिँ यदि तपाईहरुले जेरो आउँछ भनेपछि जेरो बेस छ भने पनि तपाईहरुले चाहिँ आजको यो भिडियो हेरिसकेपछि तपाईहरुले सबै कुरा बुझ्नु सक्नुहुन्छ र आफै पनि के गर्नु सक्नुहुन्छ, कन्भर्जन गर्न सक्नुहुन्छ है। एकदम इम्पोर्टेन्ट कन्भर्जन है, important conversion reaction in organic chemistry है। ल सुरुमा हामीले चाहिँ म के भन्छु तपाईहरुले चाहिँ हैन यो अर्ग्यानिक के कन्भर्जन गर्नुभन्दा पहिला चाहिँ तपाईहरुले के थाहा पाउनुपर्छ भनेपछि अक्सिडेसन भनेको के हो र रिडक्सन भनेको के हो भन्ने कुरा थाहा पाउनुपर्छ कि है। अब अक्सिडेसन भनेको चाहिँ हाम्रो के हो, गेन अफ अक्सिजन हो है, गेन अफ अक्सिजन हो, र रिडक्सन भनेको चाहिँ गेन अफ हाइड्रोजन हो है। यति कुरा थाहा पायो है। अनि के कुरा थाहा पाउनुपर्छ भनेपछि अब यो रिएजेन्ट हो है, र K2Cr2O7 भनेको चाहिँ एउटा रिएजेन्ट हो। यो रिएजेन्ट कस्तो रिएजेन्ट भनेपछि अक्सिडाइजिङ रिएजेन्ट है। यसले के गर्छ हैन, हाम्रो अक्सिजनको मात्रा के गराउँछ, बढाउँछ है, अक्सिजनको मात्रा बढाउँछ। र LiAlH4 है, यो LiAlH4 ले चाहिँ के गर्छ भनेपछि यो चाहिँ एकदम रिड्युसिङ एजेन्ट हो कि, यसले चाहिँ एच प्लसको के गर्छ, कन्सन्ट्रेसन बढाउँछ, मतलब एच दिने काम गर्छ कि हैन, यसले चाहिँ हाइड्रोजन दिने काम गर्छ है त, गेन अफ हाइड्रोजन। यहाँ हेर यो के हो, रिड्युसिङ एजेन्ट हो, रिड्युसिङ एजेन्टले के दिन्छ, हाइड्रोजन दिन्छ है। ल यति कुरा थाहा पाउनु तपाईँहरू है। ल अब जाउँ हामी चाहिँ कन्भर्जनमा है। सुरुमा तपाईँहरूले हैन एउटा के कुरा थाहा पाउनुपर्छ भने चाहिँ यो एकदम इम्पोर्टेन्ट हो है। हामीले चाहिँ अल्कोहलको अक्सिडेसन गर्यो भने के भन्छ, अल्कोहल अल्डिहाइड भन्छ। अल्डिहाइडको पनि अक्सिडेसन गर्नुभयो भने हामीले के भन्छ, कार्बोक्सिलिक एसिड भन्छ है, कार्बोक्सिलिक एसिड भन्छ। ल हेर कसरी बन्छ भनेपछि यहाँ हेर म देखाउँछु। यदि तपाईँहरूले हैन, ल यहाँ लेखिदिन्छु म हैन, यहाँ सुन, तपाईँहरूले के अरे अल्कोहलको है त अक्सिडाइज गर्नु भनेपछि ल म यहाँ ओ लेखिदिन्छु है त, ओ लेखिदिन्छु। अक्सिडाइज गर्नु लागि हामीले कुन के राख्नुपर्छ, यहाँ हेर माथि भर्खर लेखिदिएको नि त हैन, हेर K2Cr2O7 राख्नुपर्छ है त। यहाँ हेर अक्सिडेसन गर्नुको लागि त, अक्सिडेसन गर्नुको लागि चाहिँ K2Cr2O7 के है, तपाईँहरूले यो के राख्नुपर्छ, रिएजेन्ट राख्नुपर्छ हैन। फेरि यसको पनि के गर्नुपर्छ, अक्सिडेसन गर्नुपर्छ है, फेरि अक्सिडेसन गर्नुपर्छ। अक्सिडेसन गर्नलाई के राख्ने, K2Cr2O7 यो राख्ने है त। तपाईँहरूले चाहिँ अक्सिडेसन गर्नलाई चाहिँ तपाईँहरूले के राख्ने, K2Cr2O7 राख्ने है। जस्ट यति कुरा बुझ्ने। ल अब सेकेन्डमा है तपाईँहरूले चाहिँ के बुझ्नुहोस् भनेपछि है, तपाईँहरूले सेकेन्डमा के बुझ्नुहोस् भनेपछि अब रिड्युसिङ गर्नलाई, रिड्युसिङ तपाईँहरूले अब के गर्नु पर्यो भन्दाखेरिमा कार्बोक्सिलिक एसिडबाट के बनाउनु पर्यो है, कार्बोक्सिलिक एसिडबाट तपाईँहरूले अब अल्डिहाइड बनाउनु पर्यो, अल्डिहाइडबाट तपाईँहरूले अब अल्कोहल बनाउनु पर्यो। यसको लागि के गर्ने, रिड्युस गर्ने। रिड्युस गर्नलाई के गर्नुपर्छ भनेको थिएँ मैले तपाईँलाई, के गर्ने भनेको थिएँ, हाम्रो रिड्युसिङ एजेन्ट छ हाम्रो LiAlH4 है, यो रिड्युसिङ एजेन्ट छ LiAlH4, यो युज गर्ने है। जस्ट यो तपाईँहरूले चाहिँ रिड्युसिङ गर्नलाई म यहाँ आर लेखिदिन्छु है, आर लेखिदिन्छु। यहाँ पनि के गर्ने, रिड्युस गर्ने है। रिड्युस गर्ने भने तपाईँलाई चाहिँ कार्बोक्सिलिक एसिडबाट के भन्छ, अल्डिहाइड भन्छ, अल्डिहाइडबाट चाहिँ के भन्छ, अल्कोहल भन्छ है। ल यहाँ चाहिँ के लेख्ने, LiAlH4 है, H4, same यता पनि LiAlH4। यति तपाईँहरूले गर्यो भनेपछि तपाईँहरूको यहाँबाट तपाईँहरूले सोध्ने सबै क्वेसनहरू मजाले मिलाउनुहुन्छ। यो चाहिँ सब सोध्छ है, त्यो यो हरेक तपाईँहरूको चाहिँ इक्जाममा सोधेकै हुन्छ।
यो यस्तो खाले यो कन्भर्जन है, एकदम सिम्पल हो, सजिलो हो। ल अब अर्कोमा जाउँ है त। अब तपाईँहरूलाई है त धेरै कन्भर्जनमाहरू चाहिँ कन्भर्जनमा के गर्छ, कार्बन नम्बर बढाएर चाहिँ बनाउने खालको होइन तपाईँहरूलाई के दिन्छ, क्वेसनहरू दिन्छ है। अब यो टपिक के छ भनेपछि how to increase carbon नम्बर्सहरू है, कार्बन नम्बर्सहरू कसरी इन्क्रिज हुन्छ। ल कार्बन नम्बर इन्क्रिज गर्नलाई हामीले चाहिँ होइन दुईवटा मेथड छ हाम्रो, दुईवटा तरिका छ। एउटा वुर्ट्ज रियाक्सनबाट इन्क्रिज गर्न सक्छौँ, अर्को हाम्रो कोरी हाउस है त। यो कोरी हाउसबाट चाहिँ हामीले के गर्न सक्छौँ, योबाट चाहिँ हामीले के गर्न सक्छौँ, कार्बन नम्बर इन्क्रिज गर्न सक्छौँ। अब यी दुईवटामा फरक के छ त? यी दुईवटामा फरक भनेको के हो भनेपछि हाम्रो जुन यो वुर्ट्ज रियाक्सन छ नि होइन, यो वुर्ट्ज रियाक्सनबाट चाहिँ के हुन्छ हाम्रो, योबाट चाहिँ के हुन्छ हाम्रो इभन है त, इभन है त, इभन नम्बरको के हुन्छ, इभन नम्बरको कार्बनहरू के हुन्छन्, फर्म हुन्छन् है त, कार्बनहरू के हुन्छन्, फर्म हुन्छन्। जस्तै अब यहाँ हेर त, यहाँ एउटा कार्बन छ, वुर्ट्ज रियाक्सन भयो भनेपछि के हुन्छ, यहाँ दुईवटा कार्बनको बन्छ, मतलब कि ठ्याक्कै डबल हुन्छ कि होइन, ठ्याक्कै डबल हुन्छ। अब कोरी हाउसमा के हुन्छ त हेर त, कोरी हाउसमा के हुन्छ भनेपछि कोरी हाउसमा चाहिँ दुईवटा कार्बनको छ भनेपछि यहाँ के बनिन्छ, तिनवटा कार्बनको बनिन्छ, मतलब यो के बन्छ, अड बन्छ है। यहाँबाट के बन्छ, अड नम्बर अफ के भन्छ, अड नम्बर अफ कार्बन के हुन्छ, फर्म हुन्छ है। ल यति कुराहरू बुझ। अब तपाईँहरूलाई थाहा नै छ बचपनदेखि है, तपाईँहरूले के पढ्नु भएको छ वुर्ट्ज रियाक्सनको के हो त, अब रिएजेन्ट बिचमा युज हुने के हो भन त, भन त ल सिधै भन त। भेरी गुड, के हो, सोडियम र ड्राई इथर हो है त। सोडियम र के हो हाम्रो, के हो, ड्राई के हो, इथर हो है, इथर हो, तपाईँहरूलाई थाहा छ। ल अब त्यसै गरी हाम्रो चाहिँ यो कोरी हाउसको पनि जान्नु पऱ्यो हामीले है। कोरी हाउसको के हो भनेपछि सियुआई प्लस एलआई र हाम्रो के हो यो CH3 CH3 के हो, सिएल हो है। यो तपाईँहरूको चाहिँ कोरी हाउसको के हो, रिएजेन्ट हो है। यो बिचमा यहाँ राख्नुपर्छ र यसले के गर्छ, एउटा कार्बन नम्बर चाहिँ बढाउँछ है। ल अब हामी एउटा इक्जाम्पल गरौँ न होइन, इक्जाम्पल गरौँ। इक्जाम्पल हेर त के छ, ल हेर इक्जाम्पल के छ भनेपछि मिथेनबाट के बनाउने, ब्युटेन बनाउने। हेर त मिथेनबाट के बनाउने, ब्युटेन बनाउने। ल हेर म गर्छु है। ल हेर त तपाईँहरूले मजाले हेर्ने, मिथेन भनेको के हो, CH4 हो है, CH4 हो। अब यो CH4लाई होइन पहिला के गर्ने, यसलाई एक्टिभेट गर्ने होइन। एक्टिभेट गर्नुको लागि चाहिँ हामीले के गर्छौँ भन त, हामीले के गर्छौँ, Cl2 use गर्छौँ होइन। अनि त्यसपछि के गर्छौँ, अलि हिट दिन्छौँ है। हिट दियो भने के हुन्छ भनेपछि यो चाहिँ अब के भन्छ, CH3Cl भइदिन्छ है, यस्तो भइदिन्छ। अब यो भइसकेपछि तपाईँहरूले के गर्नु भनेपछि यसमा के गर्ने, अब तपाईँहरूले ब्युटेन बनाउने हो नि त, हो कि नै भन त। ब्युटेन भनेको कति कार्बनको हो पहिला त्यो हेर्ने है त। ब्युटेन भनेको चाहिँ रोक है, यहाँ हेर, यो मिथेन, यो के हो इथेन, यो के हो प्रोपेन, यो के हो ब्युटेन। मतलब कि चारवटा कार्बनको हामीले बनाउनु पर्ने रहेछ है, चारवटा कार्बनको बनाउनु पर्ने रहेछ। अब चारवटा कार्बनको बनाउनलाई चाहिँ हामीले के गर्ने, पहिला चाहिँ मैले के गरेँ, यो एउटा मात्र लिएँ है त, यो एउटा के गरेँ, एउटा मात्र बनाएँ। अहिले के भयो छ, एउटा कार्बन मात्र छ हामीसँग है। मिथेनमा चाहिँ के छ, एउटा कार्बन मात्र छ है, एउटा कार्बन मात्र छ। ल अब के गर्छौँ, अब हेर त, अब यसमा चाहिँ हामी वुर्ट्ज रियाक्सन लगाइदिन्छौँ होइन। वुर्ट्ज रियाक्सन लगाउँ हेर है। ल वुर्ट्ज रियाक्सन लगाउनलाई के गर्नुपर्छ, सरी है, वुर्ट्ज रियाक्सनमा हामीले तपाईँहरूले यसरी पढ्नु भयो होला है, यसरी पढ्नु भयो होला तपाईँहरूले चाहिँ वुर्ट्ज रियाक्सनमा यहाँ बिचमा एनए है, एनए प्लस अझै फेरि त्यस्तै हामीले यतापट्टि पनि त्यस्तै के अरे त्यस्तै रिएजेन्ट युज गर्छौँ होइन, मतलब यो के अरे यतापट्टिको रियाक्टेन्ट हामीले यस्तै सेम युज गर्छौँ है वुर्ट्ज रियाक्सनमा। तपाईँहरूले नत्र डाइरेक्ट यसरी पनि गर्न सक्नुहुन्छ, म चाहिँ त्यसरी गरिदिन्छु है, ठाउँ पुगिराखेन त्यही भएर। ल यता हेर, यहाँ चाहिँ के गरिदिन्छु भनेपछि म होइन यो यस्तो गरिदिन्छु, बुझ्नुहुन्छ है तपाईँहरू मजाले बुझ्नुहुन्छ। यस्तो गर्दै हुन्छ, तपाईँ इक्जाम पनि गर्दा हुन्छ है यस्तै। यहाँ के गर्ने, एनए राखिदिने है, एनए राखिदिने, के राखिदिने अर्को ड्राई राखिदिने, ड्राई इथर राखिदिने है, ड्राई इथर राखिदिने। अब के भन्छ, अब थाहै छ हामीलाई यहाँ चाहिँ एउटा के छ, यहाँ के छ, एउटा कार्बन भएको चाहिँ के छ, हाम्रो चाहिँ हेलो अल्केन छ भनेपछि अब यहाँबाट के भन्छ, दुईवटा कार्बन भएको चाहिँ अल्केन भन्छ। भन्नुको मतलब यहाँ के भन्छ, अब यहाँ के भन्छ तपाईँहरूलाई थाहा नै छ, CH3 CH3 भन्छ। ल हेर त, CH3 CH3 भन्यो, के बन्यो यो हाम्रो, यो के बन्यो भन त, हाम्रो यो बन्यो हाम्रो इथेन बन्यो है, हाम्रो के बन्यो, इथेन बन्यो। ल इथेन बनिसकेपछि अब यसलाई अब यसलाई के भन्ने, अब के बनाउने हामीले ब्युटेन बनाउनु सजिलो छ हेर त, ब्युटेन बनाउने हो नि त, हामीले ब्युटेन बनाउने हो। हेर यो हामीले के बनाउने हो, ब्युटेन बनाउने हो। ल ब्युटेन बनाउनलाई चाहिँ के गर्नुपर्छ, ल हेर त, अब यो चाहिँ यो के छ, इथेन बनाएको छ। इथेन बनिसकेपछि इथेनलाई के गरौँ फेरि हामीले, इथेनलाई के गरौँ अघिको जस्तै होइन, के गरौँ यहाँ हेर, इथेनलाई के गर्ने भनेपछि यसलाई पनि के गर्ने है। ल हेर त, यो इथेनलाई के गर्ने भनेपछि यसलाई पनि अघिको जस्तै हामीले के गर्ने, सिएलले के गर्ने, Cl2 र के गर्ने, हिट गरेर दिने। हिट गऱ्यो भने के हुन्छ, के हुन्छ भन त, सिएस हेर है, के हुन्छ, CH3 CH2 र यहाँ सिएल हुन्छ है, हो कि नै। ल अब यसलाई के गर्ने, यसलाई फेरि हामीले के गर्ने, वुर्ट्ज रियाक्सनको लगाइदिने है। वुर्ट्ज रियाक्सन लगाउनलाई के गर्नुपर्छ, हामीले सोडियम राख्ने, सोडियम र अर्को के राख्ने, ड्राई इथर राख्ने है, ड्राई इथर राख्ने है। ल ड्राई इथर राखिदिएछु है मैले त। ल अब ड्राई इथर राख्दाखेरि के हुन्छ, ठ्याक्कै यसो डबल भइदिन्छ। अनि डबल हुनु भनेको चाहिँ के हो, CH3 CH2 होइन, CH2 CH3 होइन, CH3 CH2 भएछ। अब ठ्याक्कै यो डबल हुन्छ भनेपछि CH2 CH3। ल के हो यो हाम्रो ब्युटेन हो है, यो ब्युटेन भइगयो हो कि नै भन त। यो के हाम्रो, यो के हो अब ब्युटेन बन्यो है। यसरी के बन्यो, ब्युटेन बन्यो है। यति मजाले तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ। ल अब अर्को क्वेसनमा छ हेर त, अर्को क्वेसनमा के छ भनेपछि है हेर त है, ओहो ल हेर त, ल ठिक छ, ठिक छ यसरी। ल हेर त मिथेन छ। ल मिथेनदेखि के बनाऊ भनेको छ, प्रोपेन बनाऊ भनेको छ हो कि नै। ल मिथेनदेखि प्रोपेन बनाऊ भनेको छ, मतलब कि अब अघि चाहिँ हाम्रो मिथेनबाट ब्युटेन बनाऊ भनेको थियो, मतलब चारवटा कार्बनको। अब हेर त मिथेन भनेको चाहिँ CH4 हो, CH4 CH3 लेख्छु, CH4 हो। CH4बाट के बनाऊ भनेको छ, CH3 CH हेर त CH2 र के CH3। यो भनेको के हो हाम्रो, यो भनेको प्रोपेन हो, यो बनाऊ भनेको छ। ल अब यो बनाउनलाई चाहिँ हेर केही पनि गाह्रो छैन है, यो बनाउनलाई चाहिँ केही पनि गाह्रो छैन। हेर कसरी बनाउँछौँ हेर। ल सुरुमा हामीले यो मिथेनलाई लिने है, मिथेनलाई लिने भनेको चाहिँ CH4 लिने है त, CH4 लिने, यसलाई के गर्ने, यसलाई के गर्ने Cl2 है, Cl2 र हिट गरेर के बनाउने CH3 CH3 Cl बनाउने हो कि नै। ल CH3 Cl बनाएर के हुन्छ अब हेर त। अब के गर्ने भनेपछि अब यसमा के गर्ने, वुर्ट्ज रियाक्सन लगाइदिने है त। वुर्ट्ज रियाक्सन लगायो भने के हुन्छ, हाम्रो Na राखौँ है त, Na राखौँ र ड्राई इथर राखौँ है, ड्राई इथर राखौँ। अब के भन्यो, अब के भन्यो, दुईवटा कार्बन भएको के भन्यो, दुईवटा कार्बन भएको अल्केन भन्यो है। यहाँ के भन्यो CH3, के भन्यो अर्को CH3 CH3 अटेन है, यहाँ म अलि गरिदिन्छु, तल गरिदिन्छु है, ल यता गरिदिन्छु। ल CH3 CH3 है त, दुईवटा CH3 CH3 बन्यो। अब दुईवटा CH3 CH3 बनिसकेपछि अब के बन्छ भनेपछि यहाँ हेर है, यो जुन दुईवटा CH3 CH3 छ नि, अनि यहाँ तल तल ल्याउँछु, दुईवटा CH3 CH3। अब यहाँ के राखिदिएँ फेरि, यहाँ मैले के राखिदिएँ, यहाँ हेर त, यहाँ के राखिदिएँ भनेपछि Cl2 अनि त्यसपछि हिट गरिदिएँ है त। Cl2 राखेर हिट गरिदिएँ भनेपछि अब त्यहाँ के भन्यो त है, के भन्यो हेर त, यहाँ के थियो CH3 CH2 Cl भन्यो। हेर त कसरी भन्यो भनेपछि यहाँ हेर मजाले बुझ्न सक्नुहुन्छ है। यहाँ चाहिँ के बनाएको छ, हाम्रो इथेन बनाएको छ। इथेनमा हामीले के राख्यौँ, क्लोरिन र हामीले हिट राख्यौँ है त। क्लोरिन र हिट राख्दाखेरि के हुन्छ, अब एउटा क्लोरिनले चाहिँ यहाँ के गर्छ, एउटा अट्याक गरेर चाहिँ के बनाउँछ, क्लोरोइथेन बनाउँछ। अब क्लोरोइथेनमा चाहिँ हामीले अब के राख्छौँ, अब हामीले चाहिँ एउटा मात्र कार्बन बढाउँछ हो कि नै, हाम्रो चाहिँ दुईवटा भइसकेको छ नि त। हेर त हाम्रो के भइसकेको छ, दुईवटा कार्बन भएको चाहिँ कम्पाउन्ड बनिसकेको छ, हाम्रो इथेन क्लोरोइथेन बनिसकेको छ। हामीले के गर्ने, प्रोपेन बनाउने हो नि त होइन, प्रोपेन बनाउने हो हामीले। प्रोपेन बनाउनलाई चाहिँ के गर्ने हामीले, अब यसमा के गरौँ हामीले कोरी हाउस रियाक्सन लगाउँ है। कोरी हाउस भनेको चाहिँ कस्तो हो, मैले तपाईँहरूलाई माथि तपाईँहरूलाई सबै भनिसकेको थिएँ। कोरी हाउस हेर त, कोरी हाउसको के हो रिएजेन्ट यो राख्यो भने तपाईँहरूले चाहिँ आफै के बन्छ, त्यो चाहिँ प्रोपेन बन्छ है। र यो CuI, ल हेर त के राख्ने यसमा, कोरी हाउसको रिएजेन्ट राख्ने है त। CuI plus है, CuI plus I है, CuI plus LI र के राख्ने CH3 Cl राख्ने है। यति राख्यो भने तपाईँहरूले चाहिँ अब के भन्यो, यति राख्यो भने तपाईँको यो भन्यो, तपाईँको प्रोपेन भन्यो है। CH3 CH2 CH3, ल यो प्रोपेन भन्यो तपाईँको है। यसरी चाहिँ मजाले तपाईँहरूले चाहिँ रियाक्सन गर्न सक्नुहुन्छ। यति सजिलो तपाईँहरूले चाहिँ दुईवटा कार्बन बढ्ने कसरी हो भने चाहिँ त्यो पनि पढ्यौँ है त। दुईवटा कार्बन बढाउन चाहिँ हामीले के अरे जोडी जोडी है त, जोडी ठ्याक्कै जोडी जोडी है त, इभन नम्बरको कार्बन बढाउनलाई चाहिँ हामीले वुर्ट्ज रियाक्सनको युज गऱ्यौँ भने हामीले चाहिँ अड कार्बन नम्बर बढाउनलाई चाहिँ के गर्यौँ हामीले कोरी हाउस रियाक्सन युज गऱ्यौँ है। एकदम इम्पोर्टेन्ट हो। ल अब अर्को हेर त, अब डिक्रिजिङ हामी बढाउन त सिक्यौँ, अब घटाउन पनि सिकौँ न होइन। डिक्रिजिङ कार्बन एटम्सहरू है, कसरी चाहिँ हामीले कार्बन नम्बरहरू चाहिँ डिक्रिज गर्छौँ भनेपछि अब यहाँ हेर तपाईँहरूले अन्त कार्बोक्सिलिक एसिड भनेको के हो, कार्बोक्सिलिक एसिड भनेको चाहिँ ल हेर त, कार्बोक्सिलिक एसिड भनेको चाहिँ RCOOH हो कि नै भन त। कार्बोक्सिलिक एसिडमा हामीले चाहिँ यदि होइन, कार्बोक्सिलिक एसिडमा हामीले चाहिँ यदि NaOH र CaOH का होल ट्वाइस अथवा तपाईँहरूले सोडियम हाइड्रोक्साइड र क्याल्सियम हाइड्रोक्साइड राख्नुभयो भने त्यसले के बनाउँछ, एउटा कार्बन कम भएको अल्केन बनाउँछ है। एउटा कार्बन कम भएको के बनाउँछ, अल्केन बनाउँछ। ल हेर तल इक्जाम्पल हेरौँ है। इक्जाम्पल जस्तै हेर त, प्रोपेनदेखि चाहिँ तपाईँहरूले चाहिँ इथेन बनाऊ भन्छ है। प्रोपेनदेखि के बनाऊ भन्छ, इथेन बनाऊ भन्छ। ल अब कसरी गर्ने भने त यहाँ हेर, प्रोपेनदेखि इथेन बनाउनलाई चाहिँ हेर त, प्रोपेन लिने सुरुमा त है, सुरुमा के लिएका छौँ हामीले, प्रोपेन लिएका छौँ। प्रोपेनमा अब के हाल्यो भने चाहिँ यहाँ के भन्छ, क्लोरोप्रोपेन बन्छ त। के हाल्यो भने चाहिँ क्लोरोप्रोपेन बन्छ। भेरी गुड। हामीले के हाल्ने, Cl2 र हाल्ने है त, Cl2 हाल्ने र हिट गरिदिने। Cl2 र हिट गरिदियो भने क्लोरोप्रोपेन बन्यो। अब क्लोरोप्रोपेन बनिसकेपछि है, क्लोरोप्रोपेन बनिसकेपछि अब के बनाएको छ हेर त, प्रोपेन ओल बनाएको छ। हेर त, प्रोपेन ओल बनाएको छ भन्नुको मतलब के राखेको होला यसमा, ओल राखेको छ हेर है। मतलब यो ओल भनेको के हो, यहाँ चाहिँ तल पनि बनाइदिन्छु है। यो क्लोरोप्रोपेन भनेको चाहिँ CH3 CH2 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 Cl हो है। अनि यहाँ के हो, प्रोपेन भनेको चाहिँ म यहाँ बनाइदिन्छु है। प्रोपेन चाहिँ हाम्रो CH3 CH2 CH2 ए सरी यो CH3, यो भनेको चाहिँ प्रोपेन हो। अनि यो भनेको चाहिँ हाम्रो ओल्लोवाला चाहिँ हाम्रो के हो, यो क्लोरोप्रोपेन हो। अब क्लोरोप्रोपेनमा चाहिँ है त के बनाएको छ, प्रोपेन ओल बनाएको छ। प्रोपेन ओल भनेको के हो हेर त, प्रोपेन ओल भनेको चाहिँ यस्तो हुन्छ है। प्रोपेन ओल भनेको चाहिँ CH3 CH2 CH2 OH छ हेर त। अब के भएछ हेर त, यतापट्टिको जुन यो Cl थियो, यो Cl चाहिँ OH ले रिप्लेस गरिरहेको छ भने चाहिँ हामीले यसमा के राखौँ, हामीले यहाँ यस्तो राख्न पाउँछ है। यसमा चाहिँ एक्कस KOH राख्न पाउँछौँ है। एक्कस KOH राख्यो भने हाम्रो चाहिँ के बन्छ, प्रोपेन ओल भन्छ है। प्रोपेन ओल भन्छ भनेको चाहिँ अल्कोहल हो। अब अल्कोहललाई अब के गरिरहेको छ हेर त, अल्डिहाइड बनाएको छ। प्रोपेन अल भनेको चाहिँ अल्डिहाइड हो नि त, यो लास्टमा अल भनेको चाहिँ के हो, अल्डिहाइड हो। हेर यस्तो बनाएको छ, अल्कोहलबाट चाहिँ यस्तो बनाएको छ, CH3 CH2 CH2 हो यस्तो के, CH3 CH2 CH2 CHO है, CHO। ल यो भनेको चाहिँ तपाईँहरू चाहिँ प्रोपेन अल हो है। प्रोपेन अल कसरी बनाएको छ, अक्सिडेसन गरेर बनाएको छ हो। अक्सिडेसन गरेर भने अघि हामीले के भनेको थियौँ, यो अक्सिडेसन भएको छ हेर है, अक्सिडेसन भएको छ। प्रोपेन अल ओलदेखि चाहिँ प्रोपेन अल बनाएको छ। के राखेको होला यसमा, K2Cr2O7 हो। अघि हामीले सुरुमा पढाएको थियौँ नि होइन, यो के हो, अक्सिडाइजिङ एजेन्ट हो होइन। प्रोपेनल यो के हो, अल्कोहल, अल्कोहल अक्सिडेसन गऱ्यो भने के भन्छ, अल्डिहाइड बन्छ, जुन चाहिँ हाम्रो अक्सिडाइजिङ एजेन्ट के हो, K2Cr2O7 हो। ल यसरी तपाईँहरूले चाहिँ के बनाउनु भयो अहिलेसम्म, प्रोपेन अल बनाउनु भयो। अब हेर, अब प्रोपेन अललाई चाहिँ के गर्ने, यहाँ ल्याउने होइन, प्रोपेनललाई यहाँ ल्याउने, यहाँ ठाउँ नपुगेर है, यो चाहिँ यस्तो यहाँ हो। ल प्रोपेन अलबाट अब के बनाएको छ यहाँ, प्रोपेनोइक एसिड बनाएको छ। यो भनेको कस्तो हो भने स्ट्रक्चर हेरेर त, यसको स्ट्रक्चर के हुन्छ भनेपछि CH3 CH2 COOH, यो भनेको चाहिँ के हो, प्रोपेनोइक एसिड हो। अब प्रोपेनोइक एसिड कसरी बन्छ भन्दा त, यो के हाम्रो यो के अल्डिहाइड, अल्डिहाइडबाट के बनाएको छ, यो कार्बोक्सिलिक एसिड बनाएको छ भन्नुको मतलब यहाँ पनि के भएर छ, यहाँ पनि के भएर छ, अक्सिडेसन भएर छ। अब अक्सिडेसन हुनलाई चाहिँ के कुन रिएजेन्ट राख्ने भन्दा त, very good, very good, okay एकदम राम्रो है। के राख्ने, K2Cr2O7 राख्ने, एकदम सही छ है। ल K2Cr2O7 राख्ने भने के भन्छ, हाम्रो प्रोपेनोइक एसिड बन्यो। अब प्रोपेनोइक एसिड हेर त, प्रोपेनोइक एसिड अब हेर त, कार्बोक्सिलिक एसिडबाट अब इथेन बनाएको छ हेर त, हामीले माथि पढाएको थियौँ है त, कार्बोक्सिलिक एसिडबाट चाहिँ अल्केन बनाउने हेर त के राख्नुपर्छ, NaOH र CaOH राख्नु, CaOH का होल्डेज राख्नुपर्छ है। हेर त यो कार्बोक्सिलिक एसिडबाट के बनाएको छ, अल्केन बनाएको छ। हाम्रो पनि यहाँ हेर त, कार्बोक्सिलिक एसिडबाट यो अल्केन हो, इथेन भनेको चाहिँ अब के राख्ने भने चाहिँ यसमा NaOH र CaOH का होल ट्वाइस राख्ने। भेरी गुड, एकदम है, एकदम सही। Na है, र NaOH र CaOH का होल ट्वाइस यो राख्ने भने चाहिँ तपाईँहरू चाहिँ के भन्छ, प्रोपेनोइक एसिडदेखि अब इथेन भन्छ। यो यसको कस्तो हुन्छ, CH3 CH3 है। ल यो भनेको चाहिँ हाम्रो इथेन हो। यसरी चाहिँ हामीले चाहिँ मजाले कन्भर्जन गर्न सक्छौँ। केबाट हामीले प्रोपेनदेखि हेर त, प्रोपेनदेखि इथेन यसरी मजाले बनायौँ है। यसरी तपाईँहरूले चाहिँ के गर्ने, कन्भर्जन गर्ने। I hope तपाईँहरूले बुझ्नुभयो होला। ल अब तपाईँहरूले एकदमै इम्पोर्टेन्ट है, एकदमै इम्पोर्टेन्ट यो बोन्डहरू चाहिँ कसरी बढाउने कसरी घटाउने है त, बोन्डवाला कन्भर्जन गर्नु तपाईँ एकदम सोधिरहेको हुन्छ। अब यो बारेमा कुरा गरौँ है त। ल सुरुमा हामीले सिङ्गल बोन्डबाट डबल बोन्ड बनाउनलाई चाहिँ के गर्नुपर्छ, एल्कोहलिक KOH राख्नुपर्छ। ल हेर त, एल्कोहलिक KOH राख्नुपर्छ र डबल बोन्डबाट चाहिँ ट्रिपल बोन्ड बनाउनलाई चाहिँ के राख्नुपर्छ, NaNH2 राख्नुपर्छ है। NaNH2 राख्नु, यो याद गर्ने हो है, तपाईँहरूले रट्ने हो है। NaNH2 र डबल बोन्डमा हामीले चाहिँ NaNH2 राख्यौँ भने चाहिँ ट्रिपल बोन्डमा कन्भर्ट हुने रहेछ।
अब यो ट्रिपल बोन्डबाट नि डबल बोन्ड बनाउन सकिन्छ र डबल बोन्डबाट नि के बनाउन सकिन्छ, सिङ्गल बोन्ड बनाउन सकिन्छ। के राखेर NiH2 है। NiH2 भनेको चाहिँ यो बोन्डलाई चाहिँ के गर्ने, रिड्युस गर्ने चाहिँ के हो, यो चाहिँ रिएजेन्ट हो है। बोन्डलाई रिड्युस गर्ने रिएजेन्ट NiH2 हो है। दुइटामा सेम छ, तर हाम्रो सिङ्गल बोन्ड र डबल बोन्डलाई चाहिँ के राख्ने, अल्कोहलिक KOH राख्ने, र डबल बोन्डबाट चाहिँ ट्रिपल बोन्ड बनाउनलाई चाहिँ हामीले के राख्ने, NaNH2 राख्ने है। यति जब तपाईँहरूले सिम्पल यो एउटा मात्र याद गर्ने, यो यति याद गर्ने, अरू चाहिँ सिम्पल छ। ल अब इक्जाम्पल हेरौँ त है त। इक्जाम्पल हेरौँ। इक्जाम्पलमा के भनेको छ हेर त, इथेनबाट इथिन बनाऊ रे, इथिनबाट इथेन बनाऊ भनेको छ। तपाईँहरू इक्जाम्पल पनि यस्तै सोध्छ है त। तपाईँको इक्जाम्पलमा के भन्छ भनेपछि इथेनदेखि इथिन बनाऊ भनेर सोध्छ, अथवा तपाईँहरूले प्रोपेनदेखि प्रोपिन बनाऊ भनेर सोध्छ। अनि त्यसरी तपाईँहरूले चाहिँ जे पनि राख्न सक्छ। अब यो इथेनको ठाउँमा जे पनि राख्न सक्छ, जस्तै प्रोपेन राख्न सक्छ, ब्युटिन राख्न सक्छ है, मिथिन राख्न सक्छ, जे पनि राख्न सक्छ कि होइन, मिथेन राख्न सक्छ है। त्यो एउटा डबल बोन्ड भएको, यो ट्रिपल बोन्ड भएको बनाऊ भन्छ। अब यो कसरी बनाउने ल हेर त। सुरुमा हामीले के लियौँ, सुरुमा हामीले इथेन लिन्छौँ है त। इथेन लिन्छौँ, ल हेर इथेन लिन्छौँ म सुरुमा। हाम्रो के इथेन भनेको चाहिँ CH3 CH3 हो है। है ल CH3 अलि उ भयो है, CH3 CH3 भनेको चाहिँ हाम्रो मिथेन इथेन हो है। अब यसलाई के गर्ने हामीले, के भन्ने, इथिन बनाउने हो नि। इथिन बनाउनलाई चाहिँ हामीले भर्खर के पढ्यौँ माथि हेर त, सिङ्गल बोन्डलाई डबल बोन्डमा कन्भर्ट गर्नलाई चाहिँ के गर्नुपर्छ, अल्कोहलिक KOH राख्नुपर्छ। त त्योभन्दा पहिला हामीले यसलाई के गर्नुपर्छ, एक्टिभेट गर्नुपर्छ। एक्टिभेट गर्नु भन्नुको मतलब के हो भनेपछि यसलाई हामीले के गर्नुपर्छ, यसो गर्नुपर्छ है। यसलाई हामीले जहिले पनि एक्टिभेट गर्नुपर्छ है। यसलाई एक्टिभेट नगऱ्यो भने चाहिँ हुँदैन है। तपाईँले Cl2 र तपाईँले हिट चाहिँ गर्नैपर्छ है। अलवेज तपाईँले Cl2 र हिट गर्नैपर्छ है। Cl2 र अहिलेसम्म हिट गऱ्यौँ हामीले। अब Cl2 र हिट गऱ्यो भने चाहिँ के भन्यो भन त, क्लोरो इथेन भन्यो। दामी, तपाईँहरूले एकदम सही है। CH3 CH2 के भन्यो, Cl भन्यो। अब यसमा हो हामीले के राख्ने, अब रिएजेन्ट राख्ने मेन है। रिएजेन्ट के थियो हाम्रो, एल्कोहोलिक KOH। हेर त, सिङ्गल बोन्डबाट अब डबल बोन्ड बनाउने हो नि त, हामीले अल्किन बनाउने हो नि त, इथिन बनाउने हो नि त भन त, हो कि नै भन त, इथिन बनाउने हो है त। यो के बनाएको छ, क्लोरो इथिन बनाएको केबाट, इथेनबाट। अब इथेनबाट हामीले इथिन बनाउनु पर्ने हाम्रो चाहिँ के हो, टार्गेट हो। टार्गेट कसरी एचिभ गर्ने, हामीले अब यो एल्कोहोलिक KOH राख्ने है। एल्कोहोलिक KOH राख्यो भने के भन्छ, अब डबल बोन्ड भनिदिन्छ है। म त्यही राख्छु है। ल ल हेर, अब यहाँ के राख्ने नि, एल्कोहोलिक KOH राखिदिने। एल्कोहोलिक KOH राख्यो भने अब के भनिन्छ यहाँ, अल्किन भनिदिन्छ है। CH2 double bond CH होइन CH2। ल यसरी तपाईँको चाहिँ के बन्यो, अल्किन बन्यो। अब अल्किन बनिसकेपछि तपाईँहरू चाहिँ अब के गर्ने, यसलाई अल्काइन बनाउने है। अल्काइन यहाँ पुगिसक्यो है हाम्रो। अब यहाँबाट चाहिँ तपाईँहरूले यो बनाउने हो। यो कसरी बनाउने हो, ल हेर कसरी बनाउने म भन्छु है। अब यसलाई पनि पहिला के गर्ने, हामीले एक्टिभेट गर्ने है त। एक्टिभेट कसरी गर्ने भनेपछि अघिको जस्तै सेम के गर्ने, Cl2 राख्ने र के गरिदिने, हिट गरिदिने। अब हिट गर्ने चाहिँ यसमा के हुन्छ भनेपछि यो स्टेपमा याद गर्ने है तपाईँहरूले चाहिँ। यहाँ हेर यस्तो हुन्छ, CH2 CH2 हुन्छ है। अनि यहाँ के आउँछ, एउटा क्लोरिन यहाँ आउँछ र एउटा क्लोरिन यहाँ आउँछ है। एउटा क्लोरिन यहाँ आउँछ, एउटा क्लोरिन यहाँ जान्छ। अब के गर्ने भनेपछि अब यसमा के गर्ने, तपाईँहरूले जस्ट के गर्ने यसमा है, हेर त। अब यसमा के कुन राख्ने भनेको छ, यहाँ हेर त कुन राख्ने भनेको छ, हाम्रो NaNH2 राख्ने है। NaNH2 राख्यो भने के भन्छ हाम्रो, सिधै के भनिन्छ, त्यो ट्रिपल बोन्ड भएको चाहिँ कम्पाउन्ड बनिदिन्छ है। के राख्ने भनेको छ, NaNH2 राख्ने है। यो राख्यो भने चाहिँ तपाईँको के भन्यो, अब यहाँ CH triple bond CH है। तपाईँको चाहिँ अब के भन्यो, इथाइन भन्यो है, इथाइन भन्यो। ल तपाईँ यसरी नै तपाईँहरू के भन्यो हेर त, इथेनबाट चाहिँ के भन्यो, इथेनबाट तपाईँहरूले यसरी त इथाइन बनाउनु सक्नुभयो एकदम इजी तरिकाबाट है। ल अब सबैको नाम पनि लेखिदिन्छु म है, नाम लेख्नु तपाईँहरू चाहिँ आउँदैन होला कसैलाई चाहिँ होइन, त्यही भएर म चाहिँ नाम पनि लेखिदिन्छु। ल यहाँ चाहिँ यो के भन्यो, पहिला सुरुमा इथेन थियो, यहाँ चाहिँ के भन्यो, क्लोरो इथेन बन्यो है त, क्लोरो इथेन बन्यो। क्लोरो इथेनबाट चाहिँ के बन्यो, सरी क्लोरो इथेनबाट चाहिँ के बन्यो, यो इथिन बन्यो है, इथिन बन्यो। इथिनबाट के बन्यो, डाइक्लोरो इथिन, यसलाई के भन्छौँ हामीले, डाइक्लोरो इथेन भन्छौँ है, डाइक्लोरो इथेन भन्छौँ। र डाइक्लोरो इथेनबाट अब के बन्यो, इथिन बन्यो, इथाइन बन्यो, इथाइन है। ल यसरी चाहिँ हामीले के बनायौँ, इथेनबाट इथिन बनायौँ, इथिनबाट चाहिँ इथाइन बनायौँ है, यति सजिलो तरिकाबाट। ल अर्को क्वेसन छ हेर त, अब इथाइनबाट इथेन बनाऊ भनेको छ, मतलब हेर त यो के इथाइन भनेको चाहिँ ट्रिपल बोन्ड भएको, यो चाहिँ सिङ्गल बोन्ड भएको है। अब हेर यो त एकदम सजिलो छ हेर है, के गर्ने भनेपछि ट्रिपल बोन्डबाट हामीले के बनाउने, सिङ्गल बोन्डमा कन्भर्ट गर्ने भनेपछि कति सजिलो रियाक्सन हेर त। हामीले जस्ट के गर्ने यहाँ हेर, सुरुमा हामीले ट्रिपल बोन्ड भएको के बनाऊ, इथाइन बनाऊ है त। 1 2 यस्तो हुन्छ, सिएच हुन्छ, 1 2 3 बोन्ड है त बिचमा, अनि त्यसपछि सिएच। यो के हो? हाम्रो इथाइन हो है, हो कि नै? यो के हो? इथाइन हो। इथाइनबाट हामीले के बनाउने हो? इथेन बनाउने हो है। के गर्ने भनेपछि हामीले के राख्ने त भनेर हामीले के राख्ने, हामीले माथि भर्खर पढ्यौँ एनआई र एस, एनआई र के गर्ने? एच राख्ने है त। भर्खर पढ्यौँ नि हामीले माथि, हेर त एनआई र एच राखेको छ नि, यहाँ पनि हेर एनआई र एच राख्ने, एनआई र एच राख्ने के भन्छ? अब यहाँबाट तपाईँहरूको चाहिँ सिधै के भन्छ, सिधै के भन्छ? डबल बोन्ड भएको के भनिदिन्छ, डबल बोन्ड भएको के भनिदिन्छ? कार्बन यो के कम्पाउन्ड भनिदिन्छ, जसलाई हामीले के भन्छौँ? इथिन भन्छौँ, हो कि नै? ल इथिन भन्छौँ। ल अब यसपछि यसमा चाहिँ के गर्ने? अब हेर त यसमा के गर्ने? अब फेरि त्यो के राख्ने? एनआई र एनआई राख्ने है त, एनआई राख्ने र के राख्ने? एच टू राख्ने है। एच टू राख्ने के भन्छ? अब यहाँबाट इथेन भन्छ, CH3 CH3। यो भनेको के हो? यो भनेको इथेन हो। यसरी तपाईँहरूले चाहिँ मजाले इथेनबाट इथिन, इथिनबाट इथेन बनाउन सक्नुहुन्छ। के राखेर? एनआई र एच टू, एनआई र एच टू है। यसरी तपाईँहरूले मजाले सक्नुहुन्छ है। यहाँ चाहिँ केही गाह्रो छैन, जस्ट एनआई र एच टू राख्ने हो है। है ल I hope तपाईँहरूले मजाले बुझ्नुभएको होला है यहाँसम्म है। लास्टमा म तपाईँहरू चाहिँ उ पनि गरिदिन्छु है, समराइज पनि गरिदिउँला, केही छैन है। ल अर्को रियाक्सन हेर त, एकदम इम्पोर्टेन्ट छ, यो पनि एकदम इम्पोर्टेन्ट छ। हेर त तपाईँहरूलाई अब इन कन्भर्जन के भन्छ भनेपछि यस्तो सोध्छ, अल्कोहलबाट के बनाऊ भन्छ? अमाइन बनाऊ भन्छ है। अल्कोहलबाट के बनाऊ भन्छ? अमाइन बनाऊ भन्छ। हामीले अल्कोहलबाट कसरी अमाइन बनाउने भनेपछि यो HNO2 राख्ने, त्यहाँबाट के भन्छ? अमाइन बन्छ। अब अमाइनबाट पनि अल्कोहल बनाऊ भन्छ, अमाइनबाट के बनाऊ? अल्कोहल बनाऊ भन्छ। जसमा हामीले के राख्ने? हामीले जस्ट ए सरी है, हामीले अल्कोहलबाट चाहिँ अमाइन बनाउनलाई चाहिँ हामीले के राख्ने भनेपछि हामीले के राख्ने भनेको थिएँ है, हेर त के राख्ने भनेको चाहिँ अल्कोहलबाट के बनाउने? हामीले अमाइन बनाउने हो नि होइन। अमाइन अल्कोहलबाट चाहिँ हामीले अमाइन बनाउने चाहिँ यो यसको युज गर्छौँ। अहिले कसरी हुन्छ त्यो पनि भन्छु है। अनि अमाइनबाट चाहिँ होइन हामीले अल्कोहल बनाउने चाहिँ हामीले HNO2 को युज गर्छौँ है। मैले सुरुमा यस्तो गलत भनेको थिएँ, मिस्टेक भनेको थिएँ। ल हामीले अमाइनबाट चाहिँ अल्कोहल बनाउन चाहिँ के गर्छौँ? HNO2 को युज गर्छौँ है। अनि अल्कोहलबाट चाहिँ अमाइन बनाउन चाहिँ लुकास रिएजेन्टको युज गर्छौँ। कसरी हेर ल हेर, अब अल्कोहल भनेको चाहिँ के हो? अल्कोहल भनेको चाहिँ आर, अल्कोहल भनेको के हो? आरओएच हो, हो कि नै? आरओएच हो। अब हेलो अल्किन भनेको के हो? आरएक्स हो अथवा आरसिएल भनौँ है त, आरसिएल भनौँ। यसमा एउटा इक्जाम्पल दिनु नि त होइन, आरसिएल भनौँ। यो सिएल भनेको चाहिँ हेलोजन हो, त्यही भएर आर भनेको अल्केन है, अल्काइल हो, सिएल भनेको चाहिँ हेलोजन ग्रुप हो, त्यही भएर हामीले हेलो अल्केन भनियो है। अब यसमा के राख्ने हामीले? यसमा के राख्ने? यो राख्ने एचसिएल र के राख्ने? ZnCl2 राख्ने, जसलाई हामीले लुकास रिएजेन्ट हो है। यो चाहिँ हामीले यसलाई के भन्छौँ? लुकास रिएजेन्ट भन्छ है। तपाईँलाई इक्जाममा सोध्न सक्छ what is Lucas reagent भनेर सोध्छ। ZnCl2 plus HCl भनेको के हो? लुकास रिएजेन्ट हो। हामीले यसमा के राख्यौँ? लुकास रिएजेन्ट राख्यौँ। लुकास रिएजेन्ट राख्यौँ भने के भन्यो? अल्कोहलदेखि चाहिँ के भन्यो? हेलो अल्केन बन्यो। अब हेलो अल्केनलाई चाहिँ अमाइन बनाउनलाई के गर्ने? फेरि हेलो अल्केनलाई अमाइन बनाउनलाई चाहिँ हामीले के राख्ने? जस्ट के राख्ने भनेपछि हेर त NH3 राख्ने, अमोनिया राख्ने। अब NH3 राख्यो भने के हुन्छ भनेपछि यहाँ हेर है, यो जुन हाम्रो एन यसो यस्तो यस्तो यसरी लेखौँ होइन, NH2 लेखौँ अनि एउटा एच के गरिदिन्छु म, एउटा एच तल राखिदिन्छु। हेर त एउटा एच तल किन राख्ने भनेपछि अब हेर यो एउटा एचले चाहिँ के गर्छ, यो एउटा सिएललाई लगेर चाहिँ जान्छ र के गर्छ? एचसिएल बनाउँछ र दुईवटा NH2 भएपछि दुईवटा NH2 चाहिँ यो आरमा जोडिएर के बनाउँछ? RNH2 बनाउँछ। यो चाहिँ के हो? हाम्रो अमाइन हो, हो कि नै? यस्तो सजिलो तरिका हेर तपाईँलाई मजाले सिकाएको नि भन त। RNH2 भनेको चाहिँ के हो? अब हाम्रो यो एउटा प्रोपर अमाइन हो है, एउटा के हो? प्रोपर अमाइन हो। ल यो अमाइन यसरी भन्छ है, बुझ्नुभयो नि? फेरि भनिदिन्छु, अल्कोहललाई है चाहिँ अल्कोहललाई हामीले लुकास रिएजेन्ट HCl र ZnCl2 राखेर हामीले हेलो अल्केन बनायौँ। हेलो अल्केनलाई अब के गरिदियौँ? एमोनिया राखेर चाहिँ अमाइन बनाइदियौँ है। यसरी हामीले मजाले अमाइन बनाउन सक्छौँ। ल अब तपाईँहरूले चाहिँ अमाइनबाट अल्कोहल पनि बनाऊ भन्छ, हो कि नै? हेर त अब अमाइनबाट के भन्छ? अल्कोहल बनाऊ भन्छ। कसरी बनाउने? हामीले माथि पढ्यौँ HNO2 राख्ने र आफै के भन्छ? अमाइन भन्छ। ल हेर हामीले चाहिँ गरिदियौँ है। अमाइन भनेको के हो? अमाइन भनेको चाहिँ हाम्रो RNH2 हो। अब यो आरको ठाउँमा तपाईँहरूले जे पनि राख्न सक्नुहुन्छ है, यो आरको ठाउँमा तपाईँहरूले जे पनि राख्न सक्नुहुन्छ है। अहिले ह्यान्डराइटिङ बिग्रियो, त्यही भएर हामी सुरुबाट बनाउँ है। तपाईँहरूले आरको ठाउँमा जे पनि राख्न सक्नुहुन्छ, RNH2 राखेँ मैले है त, तपाईँले आरको ठाउँमा जे पनि राख्न सक्नुहुन्छ। अब यसमा के गर्ने हामीले? HNO2 के गर्ने? HNO2 यो रिएजेन्ट युज गर्ने र HNO2 use गऱ्यो भने चाहिँ के भन्छ? अब यहाँ ROH भन्छ। यो भनेको चाहिँ के हो? एल्कोहल हो है।
एल्कोहल। यो भनेको चाहिँ अमाइन, माथि पनि लेखेको रहेछ। ल है, यति तपाईँहरूले चाहिँ मजाले बुझ्नुहुन्छ, मलाई आशा छ तपाईँहरूले बुझ्नुहुन्छ। बुझ्नु भएन भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, कहाँनिर बुझ्नु भएन म चाहिँ त्यसलाई चाहिँ मजाले अर्को भिडियोमा कभर गरिदिनेछु है। ल अब हेर, अब तपाईँहरूले एकदम इम्पोर्टेन्ट कुराहरू तल के बुझ्नु छ भने चाहिँ हेर त, अमाइड कसरी बनाउने है त, यो अमाइड कसरी बनाउने भन्ने कुरा एउटा छ, तपाईँहरूले चाहिँ यो बुझ है, कसरी बुझ भने चाहिँ यहाँ हेर, कार्बोक्सिलिक एसिड है त, सुरुमा कार्बोक्सिलिक एसिडमा हामीले एमोनिया राखौँ, एमोनिया राखेर के बन्यो? एमोनियम साल्ट बन्यो। एमोनियम साल्टको फर्मुला तल छ है। अब एमोनियम साल्टलाई हिट गरिदियो भने हामीले अमाइड बन्छ है। ल हेर, तपाईँहरूले यो बुझ्ने कुरा हो, रट्ने कुरा हो है, बुझ्ने कुरा होइन। अर्ग्यानिक केमिस्ट्रीमा धेरै कुरा रट्नुपर्छ, यो पनि तपाईँहरूले रट्ने कुरा रट है। ल कार्बोक्सिलिक एसिडको फर्मुला हाम्रो RCOH हो है त, जसमा एमोनिया राख्यो भने हाम्रो के बन्यो? एमोनियम सल्ट बन्यो। एमोनियम सल्टको फर्मुला के हो? RCOONH4 है। NH4 भनेको चाहिँ यो साल्ट हो, त्यही भएर COONH4 भनेको चाहिँ के हो? एमोनियम साल्ट हो। अब एमोनियम साल्टमा चाहिँ हामीले हिट गऱ्यौँ भने के बन्यो? अमाइड बन्यो। अमाइडको फर्मुला के हो? RC double bond ONH2। यो भनेको चाहिँ अमाइडको फर्मुला हो है, स्ट्रक्चर फर्मुला। ल हेर, अब यहाँ एकदम इम्पोर्टेन्ट छ, तपाईँहरू चाहिँ यो अमाइडबाट अब के भन्छ? अमाइन बनाऊ भन्छ है। अमाइडबाट के बनाऊ भन्छ? अमाइन बनाऊ भन्छ। ल कसरी बनाउने त है, कसरी बनाउने त यहाँ हेर, अमाइड भनेको के हो भनेपछि मैले भर्खर RC double bond O माथि यसो हेर है, ल यस्तो गरेर, ल RC double bond O भनेको चाहिँ र NH2 भनेको चाहिँ अमाइड हो। अमाइन भनेको के हो? अमाइन भनेको चाहिँ RNH2 हो है। यो बिचको CO ग्रुपलाई कसले हटाइदियो? अब हेर, यो CO ग्रुपलाई हटाउने भनेको चाहिँ एक्वस Br2 र KOH हो है। एक्वस Br2 र KOH हो। यसलाई के पनि भन्छ भनेपछि यसलाई होपम्यान्स भन्छ है, होपम्यान्स ब्रोमाइड भन्छ है। तपाईँको एउटा नेम रियाक्सन पनि छ यो होप है, होपम्यान्स ब्रोमाइड हेर त, होपम्यान ब्रोमाइड रियाक्सन है। यो होपम्यान ब्रोमाइड रियाक्सनमा तपाईँहरूले चाहिँ के भयो, यो एक्वस Br2 ले के गर्छ भने चाहिँ अमाइडबाट के बनाइदिन्छ? अमाइन बनाइदिन्छ। जुन यो हाम्रो CO group छ नि होइन, यो CO ग्रुपलाई चाहिँ के गरिदिन्छ? हटाइदिन्छ यहाँबाट, र यो RNH2लाई चाहिँ के बनाउँछ? यो अमाइन बनाइदिन्छ है। यसरी अमाइन बनाउँछ। ल हेर तल अमाइडबाट अमाइन कसरी बनाउने हेर त। ए तपाईँलाई क्वेसन सोध्छ, कन्भर्ट अमाइनदेखि चाहिँ अमाइड बनाऊ भन्छ है। हामीले अमाइनबाट चाहिँ अमाइडबाट चाहिँ अमाइन बनायौँ है। अमाइडबाट के बनायौँ? अमाइन बनायौँ। कसरी बनायौँ हामीले भर्खर हेर त, अमाइडबाट चाहिँ अमाइन कसरी बनायौँ? बिचमा चाहिँ एक्वस Br2 र KOH राखेर बनायौँ। अब तपाईँहरूलाई ठ्याक्कै उल्टा भनिदिन्छ, अमाइनबाट चाहिँ अमाइड बनाऊ भन्छ है। अमाइनबाट चाहिँ अमाइड बनाउनलाई चाहिँ के गर्ने? ल हेर, ल हेर है, ल ल हेर त, यो के हो? अमाइन हो, हो कि नै? ल भन त, अमाइन हो, यो अमाइन हो। अमाइनमा चाहिँ अब के राख्यो भने हामीले चाहिँ के भने अघि पढाएको थियौँ है त, अमाइनमा के राख्यो भने हामीले ROH भने यो अल्कोहल हो, अल्कोहल हो कि नै भन त? यो अल्कोहल लेखिदिउँ ल, अल्कोहल के राख्यो भने अल्कोहल बन्छ भन त? एकचोटि सोच त, के राख्यो भने अल्कोहल बन्छ? भेरी गुड, NO2 राख्यो है त, NO2 राख्यो भने HNO2 है, एकदम सही। ल HNO2 राख्यो भने के भन्छ? यहाँ हाम्रो के भन्छ? अमाइनदेखि अल्कोहल भन्छ। कहाँबाट थाहा भयो भनेपछि यहाँ हेर, हामीले भर्खर पढाएको थियौँ हेर त, भर्खर पढाएको थियौँ। ल हेर, यहाँ यो के हो? अमाइन हो कि नै भन त? यो के हो? ल यो के हो? यो के हो? अमाइन हो, हो कि नै? ल यो अमाइन हो। अमाइनमा के राख्यौँ? HNO2 राख्यौँ र के बन्यो? अल्कोहल बन्यो। त्यही त गरिरहेको छु तलतिर हेर त, यो अमाइन हो, अमाइनमा NO2 राख्यौँ र के बन्यो? अल्कोहल बन्यो। अब अल्कोहललाई अल्डिहाइड बनाएको छ हेर त, हामीले सुरुमा पढाएको थियौँ अल्कोहललाई अल्डिहाइड बनाउन के गर्ने? अक्सिडेसन गर्ने। भेरी गुड, अक्सिडेसन गर्ने। अक्सिडेसन गर्ने केले हो भन त? अक्सिडेसन गर्ने हो केले हो? K2Cr2O7 ले हो है, K2Cr2O7 ले हो। अब जुन हाम्रो यो अल्डिहाइड बनाएको थियो हेर त, अल्डिहाइडबाट अब के बनाएको छ हेर त, ओहो कार्बोक्सिलिक एसिड बनाएको छ। फेरि के भएको छ? अक्सिडेसन भएको छ। फेरि के भएको छ? फेरि अक्सिडेसन भएको छ। अक्सिडेसन भन्नु भनेको के हो? कुन रिएजेन्ट युज हुनु हो? भेरी गुड, K2Cr2O7 हो है। अक्सिडेसन गर्ने जहाँ भए पनि हामीले यही युज गर्ने, यो फेमस हाम्रो यही हो है। अक्सिडेसन गर्नु पऱ्यो भने यही गर्ने है, यही युज गर्ने। अब यो के बन्यो? कार्बोक्सिलिक एसिड बन्यो है त। यो के बन्यो? कार्बोक्सिलिक एसिड बन्यो है। अब कार्बोक्सिलिक एसिडबाट हेरेर के बनाएको छ यो? RC double bond OONH4। यो भर्खर हामीले पढाएको थियौँ होइन, यो चाहिँ हामीले भर्खर पढाएको थियौँ नि, RCOONH4, यो भनेको के सल्ट भनेर पढाएको थियौँ हेर त हामीले। Good, very good, ammonium salt है। भर्खर हामीले पढाएको थियौँ हेर त, एमोनियम सल्ट भनेर पढाएको थियौँ है। एमोनियम सल्ट बनिएको रहेछ। अब एमोनियम सल्ट बनाउनलाई चाहिँ के राख्ने भनेको छ हामीले बिचमा हेर त, एमोनिया राख्ने होला हेर त, बिचमा के राख्ने? एमोनिया राख्ने। एमोनिया राख्यो भने के बन्छ?
एमोनियम साल्ट बन्छ। हेर त, अब कार्बोक्सिलिक एसिड छ, यो कार्बोक्सिलिक एसिडमा के राख्यौँ हामीले? के राख्यौँ भनेपछि के भन्छ? एमोनियम साल्ट बन्छ भने त। भेरी गुड, NH3 यो एमोनिया राख्यो भनेपछि अब के बन्यो हाम्रो? यो एमोनियम साल्ट बन्यो है। यो के हो? एमोनियम यो सल्ट हो है, एमोनियम सल्ट बन्यो। अब एमोनियम सल्ट हेर त, अमाइड बनाएको छ। एमोनियम साल्ट कसरी अमाइड बन्छ? हामीले भर्खर हेरेका थियौँ। एमोनियम साल्टमा चाहिँ हामीले हिट गऱ्यो भने के बन्छ भनेको थियौँ। हेर, एमोनियम साल्टलाई हामीले हिट गऱ्यो भने के बन्छ? अमाइड बन्छ भनेर भर्खर पढाएको थियौँ। ल हेर, यो एमोनियम सल्ट हो। अब यहाँ अमाइड बनाएको छ, के राख्नु पऱ्यो बिचमा? हामीले हिट राख्नु पऱ्यो। ल हेर, ल हिट राखिदिएँ मैले, यो हिट राखिदिएँ। अब के भन्यो? अमाइड बन्यो। यति सजिलो, हेर त, मजाले तपाईँले सक्नुहुन्छ अघि नै भन्नु त। ल अब तपाईँहरूले एकदम अर्को इम्पोर्टेन्ट छ, नाइट्रो कम्पाउन्डदेखि के भन्छ तपाईँहरूले चाहिँ अमाइन बना भन्छ है। नाइट्रो कम्पाउन्ड भनेका कस्ता हुन्? RNO2 है, भेरी गुड। RNO2 भनेको चाहिँ के हुन्? नाइट्रो कम्पाउन्डहरू हुन्। अब त्यही नाइट्रो कम्पाउन्डहरूबाट के भन्छ तपाईँहरूले चाहिँ? अब त्यही नाइट्रो कम्पाउन्डहरूबाट चाहिँ यो RNO2बाट चाहिँ के बना भन्छ तपाईँहरूले चाहिँ? RNH2 बना भन्छ है। यसरी तपाईँले चाहिँ चेन्ज गर्नु भन्छ, एकदम सजिलो छ यो, बच्चाहरूले पनि बच्चाहरू पनि जान्छ। हेर त, यसमा के छ? R O O O दुईवटा ओको ठाउँमा चाहिँ के राखेको छ? दुईवटा एस राखेको छ। मतलब कि यहाँ के भएको छ? ओ चाहिँ घटाएको छ है त। ओ चाहिँ के भएको छ? यो ओको चाहिँ रिडक्सन भएको छ र यसको चाहिँ के भएको छ? एस चाहिँ के भएको छ? बढाएको छ। भन्नुको मतलब यहाँ रिड्युसन भएर रहेछ है। यो के भयो? एच बढ्नु भनेको के हो? रिडक्सन हुनु हो कि नै? ल हामीले सुरुमा पढाएको थियौँ रिडक्सन रिएजेन्ट कुन थियो भन्ने चाहिँ पढाएको थियौँ, LiAlH4 भनेर पढाएको थियौँ। भेरी गुड है। हामीले NO2 है त, यो नाइट्रो कम्पाउन्डमा चाहिँ LiAlH4 अथवा यो रिड्युसिङ एजेन्ट युज गरेर हामीले के बनाउँछौँ? यो अमाइन बनाउँछ है। RNH2, यो आरको ठाउँमा जे पनि राख्न सकियो है पछि तपाईँहरूले। ल अर्को छ मोस्ट इम्पोर्टेन्ट कुरा, हेर त, मोस्ट इम्पोर्टेन्ट कुरा के छ? ल हेर, बुझ्नुपर्ने कुरा है तपाईँहरूले चाहिँ। हेर त, ROH भनेको के हो? ROH भनेको के हो? अल्कोहल हो है, एल्कोहल हो, यो अल्कोहल हो। एल्कोहलमा के गरिरहेको छ हेर त, एल्कोहलमा रेड फस्फोरस र HI राखेको छ। हेर त, रेड फस्फोरस र HI राखेर के बनाएको छ? अल्केन बनाएको छ। हेर डाइरेक्ट, हेर त, अल्केन बनाएको छ। हेर त, यो अल्केन हो है, यो के हो? अल्केन हो है। यो के बनाएको छ? अल्केन बनाएको छ। ल अल्केनमा के राखेको छ हेर त, अल्केन भनेको चाहिँ अब जे पनि हुनसक्छ है। यहाँ चाहिँ अल्केनमा CH3 CH3 पनि हुनसक्छ, CH3 CH2 CH2 CH3 पनि हुन्छ, पनि हुनसक्छ कि अल्केनमा जे पनि हुन्छ, मिथेन इथेन प्रोपेन ब्युटेन जे पनि हुनसक्छ। अब त्यो अल्केनमा HNO3 है त, HNO3 कति कस्तो? फ्युमिङ HNO3 है। फ्युमिङ HNO3 राख्यो भने के भन्छ? त्यो चाहिँ अब नाइट्रो कम्पाउन्ड बनिदिन्छ है। कुनै पनि अल्केनमा फ्युमिङ HNO3 राख्यो भने के भन्छ? नाइट्रो कम्पाउन्ड बनिदिन्छ भनेर याद गर्ने है, तपाईँहरूले रट्ने हो यो। ल अब हेर इक्जाम्पल, तपाईँ इक्जाम्पल हेर न, इक्जाम्पल मजाले बुझिन्छ है। यो आर हेर त, यो के हो? RCH2 CH2 NH2, यो भनेको के हो? अमाइन हो है। यो भनेको के हो? अमाइन हो। ल हेर त, अमाइनबाट के बनाएको छ? अल्कोहल बनाएको छ। अल्कोहल कसरी बन्छ अमाइनबाट भन त? अमाइनबाट अल्कोहल कसरी बन्छ? भेरी गुड, के राख्ने? HNO2 राख्ने है। अघिदेखि तपाईँहरूले धेरैचोटि आइसक्यो यो HNO2 राख्ने है। HNO2 राख्ने के भन्छ? अमाइन, यो अमाइनदेखि अल्कोहल बन्छ। अब अल्कोहलदेखि है, यो चाहिँ के हो? एल्कोहल हो है। एल्कोहलदेखि अब के बनाएको छ? के बनाएको छ? यो अल्केन बनाएको छ है। हेर त, अल्केन भने यही होइन त, अनि यही अल्केन बनाएको छ। अल्केन बनाउनलाई के राख्ने? भर्खर हामीले माथि हेरेको थियौँ हेर त, red phosphorus, very good, red phosphorus र HI राख्ने है। यहाँ चाहिँ के राख्ने? यहाँ चाहिँ के राख्ने हामीले? रेड फस्फोरस र हेर त के राख्ने? रेड फस्फोरस र के राख्ने? HI राख्ने है त। रेड फस्फोरस के राख्ने? HI राख्ने है। यो त तपाईँले राख्यो भने चाहिँ अब के बन्यो? यो चाहिँ अल्केन बन्यो। अब अल्केनदेखि के बनाउने? नाइट्रो कम्पाउन्ड बनाउने। अब हेर त, यहाँ फ्युमिङ के राख्ने? HNO3 राख्ने। हेर यहाँ भर्खर पढ्यो हामीले, फ्युमिङ HNO3 राख्यो भने चाहिँ के भन्छ? नाइट्रो कम्पाउन्ड भन्छ है अल्केनबाट। ल हेर, हाम्रो यो अल्केन हो। अल्केनमा के राख्ने? फ्युमिङ HNO3 राख्ने है। के राख्ने? फ्युमिङ HNO3 राख्ने र के बनाउने? हेर त, यो फ्युमिङ HNO3 राख्ने र के बनाउने? यहाँबाट नाइट्रो कम्पाउन्ड बनाउने है। यो के हो? नाइट्रो कम्पाउन्ड हो है। ल यो नाइट्रो कम्पाउन्ड हो। तपाईँहरूले यसरी नाइट्रो कम्पाउन्ड बनाउने है, एकदम इजी। ल लास्ट र बब्बाल है त, तपाईँहरूको लागि लास्ट र एकदम बब्बाल चाहिँ के छ? यो कन्भर्जन छ है, एकदम इम्पोर्टेन्ट र लास्ट पनि हो, तपाईँहरूले एकदम आजको बवाल पनि हो है। ल ल हेर, यसमा के भन्छ भने चाहिँ कन्भर्ट प्रोपेनल है, प्रोपेनओल है, प्रोपेनओलदेखि चाहिँ इथाइन बनाऊ भन्छ। प्रोपेनओल भनेको कस्तो हो त? हेर त, प्रोपेन भनेको यस्तो के, प्रोपेनओल भनेको चाहिँ तिनवटा कार्बन CH3 CH2 CH, हेर त CH2OH, यो भनेको चाहिँ प्रोपेनओल भयो। इथाइन भनेको चाहिँ CH ट्रिपल बोन्ड CH यो बनाऊ भने हेर त। अब यो बनाउनलाई चाहिँ म के गर्छु भनेपछि हेर त, म के गर्छु यस्तो गर्छु। सुरुमा के गर्छु भनेपछि चाहिँ अल्कोहल लिन्छु, हो कि नै? ल अल्कोहल लिएँ, यहाँ चाहिँ मैले अल्कोहल लिएँ है त। अल्कोहल लिइसकेपछि मैले के गरेँ भनेपछि अल्कोहल लिइसकेपछि यसलाई के भनिदिएँ मैले, के बनाइदिएँ? अल्डिहाइड बनाइदिएँ। कसरी? अक्सिडेसन गरेर है। अक्सिडेसन गरेर मैले के बनाइदिएँ? अल्डिहाइड बनाइदिएँ। अब अल्डिहाइडदेखि फेरि अल्डिहाइडको के गरिदिएँ मैले यहाँ हेर त, अल्डिहाइडको फेरि के गरिदिएँ? अक्सिडेसन गरेर चाहिँ कार्बोक्सिलिक एसिड बनाइदिएँ है। कार्बोक्सिलिक एसिडलाई मैले फेरि होइन इथेन बनाउन सक्यो भने चाहिँ, इथेनलाई इथिन बनाउन सक्यो भने चाहिँ इथिनलाई हामीले इथेन बनाउन सक्छौँ है त। सुरुमा मैले के गरेँ? अल्कोहल बनाएँ है त। यो अल्कोहल छँदैछ हामीसँग, अल्कोहललाई अल्डिहाइड बनाएँ कसरी? अक्सिडेसन गरेर है। कसरी? अक्सिडेसन गरेर। अल्डिहाइडलाई कसरी कार्बोक्सिलिक एसिड बनाउने? अहिले पनि अक्सिडेसन गर्ने। अब यहाँ मेन कुरा यहाँनिर छ, कार्बोक्सिलिक एसिडलाई इथेन कसरी बनाउने है। हामीले यो पढिसकेका छौँ, यो रियाक्सन है, रियाक्सन पढिसकेका छौँ हामीले। तपाईँलाई याद नभए म फेरि पनि भनिदिन्छु। यो चाहिँ हामीले के राख्ने? NaOH राख्ने है त। NaOH र के राख्ने अर्को? CaOH का होल ट्वाइस राख्ने है। CaOH का होल ट्वाइस राख्यो भने के भन्छ? यो इथेन भन्छ। मतलब कार्बोक्सिलिक एसिडबाट सिधै के भन्छ? इथेन भनिदिन्छ है। ल हेर, अब इथेनदेखि चाहिँ हामीले अब मजाले इथेन बनाउन सक्छौँ, इथेनदेखि चाहिँ हामीले इथेन बनाउन सक्छौँ, हो कि नै? ल हेर, ल म तल पनि गरिदिएको छौँ है। ल तल पनि त्यही रियाक्सन गरिदिएका छौँ। ल यस्तो हेर, यो हाम्रो के हो? प्रोपेन, हेर त, प्रोपेनोल हो, हो कि नै? प्रोपेनोलदेखि के बनाएको छ? अक्सिडेसन भएर, हेर त, अक्सिडेसन भएर, अक्सिडेसन रिएजेन्ट के हो हाम्रो? K2Cr2O7, हेर त O7। यो हाम्रो के हो? अक्सिडेसन रिएजेन्ट हो है, अक्सिडेसन रिएजेन्ट हो। अब यहाँ चाहिँ के बनाएको छ? यो के बनाएको छ? अल्डिहाइड बनाएको छ। अल्डिहाइड भनेको चाहिँ यो प्रोपेन अल बनाएको छ भन्ने है, यो चाहिँ प्रोपेन अल हो है, प्रोपेन ओल होइन, अल हो है। अब यो पनि के अरे कार्बोक्सिलिक एसिड बनाएको छ। यो के बनाएको छ? प्रोपेनोइक एसिड बनाएको छ है, ओइक एसिड बनाएको छ है। यस प्रोपेनोइक एसिड हो है। प्रोपेनोइक एसिड कसरी बनाएको छ? यो पनि के भएको छ? अक्सिडेसन भएको छ। अक्सिडेसन हुनु भनेको के हो? कुन रिएक्सन युज गर्नु हो? K2Cr2O7 हो। Very good. अब हेर, अब यहाँ चाहिँ के गर्ने हेर त, अब यहाँ चाहिँ के गर्ने? यो के हो? कार्बोक्सिलिक एसिड हो। कार्बोक्सिलिक एसिड के बनाएको छ? इथेन बनाएको छ। कुन रिएजेन्ट राख्ने? भर्खर पनि भने मैले तपाईँहरूलाई के राख्ने, भर्खर भनेको थिएँ तपाईँहरूलाई NaOH र के राख्ने हाम्रो अर्को के छ? सी, यहाँ अट्दैन, CaOH का होल ट्वाइस यो राख्यो भने तपाईँलाई के भन्छ? अब यहाँ यो के भन्यो? इथेन भन्यो है। यो के भन्यो? इथेन भन्यो, इथेन भन्यो है, इथेन भन्यो। अब इथेनलाई तपाईँहरूले चाहिँ अब के बनाउने, के बनाएको छ हेर त, यहाँ क्लोरो इथेन बनाएको छ। यो के हो? CH chloro ethane हो। अब क्लोरो इथेन कसरी बनाएको छ, कसरी बनाउँछन् भन त? बिचमा के राख्यो भने बनाउँछौँ? सी, भेरी गुड है, Cl2 र हिट गरेर है, Cl2 र के गर्ने? हिट गर्ने। के भन्यो? क्लोरो इथेन भन्यो। अब क्लोरो इथेनबाट चाहिँ के भन्यो? इथेन बनाएको। के गर्ने? एक्वस राख्ने कि अल्कोहलिक राख्ने? अल्कोहलिक राख्ने है त। एल्कोहलिक KOH राख्ने है, एल्कोहलिक KOH राख्ने र के भन्यो? इथिन भन्यो है। यो के हो? इथिन हो है। अब इथिनबाट इथेन बनाउने कसरी बनाउने? पहिला चाहिँ यो इथिनलाई के गर्ने? एक्टिभेट गर्ने। एक्टिभेट गर्नलाई चाहिँ के राख्ने? त्यही Cl2 है त, Cl2 र हिट गर्ने। के बन्यो यो? के बन्यो? डाइक्लोरो इथिन बन्यो है, डाइक्लोरो इथेन बन्यो है। यो के हो हाम्रो? डाइक्लोरो इथेन हो है। सबै लेखिदिरहेको छु है, तपाईँहरूले हेल्प होस् है। ल डाइक्लोरो इथेनबाट अब के बनाएको छ यहाँ हेर त, लास्टमा के बनाएको छ हाम्रो जे चाहिएको त्यो इथाइन बनाएको छ। इथाइनलाई कसरी बनाउने? यहाँ पनि के गरिदिने हामीले चाहिँ, अब के गर्ने? यो दुइटालाई हटाएर कि हटाउनलाई के गर्ने हामीले? त्यही गर्ने है। के गर्ने? एन के गर्ने हेर त, हामीले अघि पनि पढाएको थियौँ, NaNH2 राख्ने है। NaNH2 राख्यो भने के हुन्छ? अब यो चाहिँ के भन्छ? डाइक्लोरो इथेनबाट चाहिँ सिधै के भन्छ? इथाइन भन्छ है, इथाइन भन्छ। हामीलाई चाहिएको पनि यही हो, हो कि नै भन त? चाहिएको हामीलाई यही हो। ल यति तपाईँहरूले आज गर्नु सक्यो भने चाहिँ यो पार्टमा तपाईँहरूले धेरै बुझ्नुभयो है। आज तपाईँहरूले यहाँसम्म बुझ्नुभयो भने चाहिँ धेरै बुझ्नुभयो। यदि तपाईँहरूले बुझ्नु भएन भने चाहिँ यो भिडियो फेरि हेर्नु होला, यो एकदम इम्पोर्टेन्ट हो। यहाँ तपाईँहरूले आज यो बुझ्नुभयो भने धेरै कुरा, धेरै धेरै मार्क्स तपाईँहरूले चाहिँ कभर गर्न सक्नुहुन्छ है। यदि तपाईँहरूले आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। र एउटा मेरो पर्सनल रिक्वेस्ट के छ भनेपछि यो भिडियो तपाईँको एउटा त्यो साथीलाई सेयर गर्नुहोला जुन साथी तपाईँको एकदम बेस्ट फ्रेन्ड हो र तपाईँहरूले चाहिँ उसलाई चाहिँ फेल भएको हेर्न चाहनुहुन्न है। यो भिडियोबाट चाहिँ केही फाइदा लियोस् कि उसले पनि है। त्यही भएर त्यो साथीलाई चाहिँ के गर्नु होला, यो भिडियो सेयर गरिदिनु होला। र कुनै कुरा बुझ्नुभएको छैन भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। र अब के छ भने के भन्नु चाहन्छु भनेपछि अब अर्को टपिकमा, अर्को कुन टपिकमा तपाईँलाई भिडियो चाहिन्छ त्यो चाहिँ टपिक कमेन्टमा भन्न नभन्नु होला है। ल आजको भिडियोमा यति नै भन्न चाहन्छु। भेटौँला अर्को हाम्रो योभन्दा बवाल भिडियोमा है। त्यतिन्जेलसम्म चाहिँ राम्रोसँग पढ्नु होला है। ल तपाईँले चाहिँ इक्जामको लागि बेस्ट अफ लक है। भेटौँला हामी अर्को नयाँ भिडियोमा। ल बाई बाई।